यो गुफाभित्र हामी
प्रवेश हुँदैछ।
प्रवेश गरेको छन् हाम्रा साथीहरू। ओ मुरुङे हुन्छ, तुम्बा हामी आयौँ। यो चाहिँ हाम्रो तिजोकको गुफा रहेछ, पहिला पुरानो कालदेखि बनाउनु भएको मान्नु भएको गुफा। यहाँ चाहिँ हाम्रो ठ्याक्क मादल जस्तै बज्ने एउटा ढुङ्गा पनि रहेछ है। हेर्नुहोस्, म तपाईँहरूलाई बजाएर सुनाउनेछु, मादल जस्तै बज्छ यो ढुङ्गा चाहिँ। हेर्नु, सुन्नुभयो नि, यहाँ कुनै के काठ पनि छैन, मादल पनि छैन, तर यो ढुङ्गा चाहिँ आफसे आफस हिर्काउँदा चाहिँ मादल जस्तो आवाज आउने ढुङ्गा रहेछ। यो चाहिँ हाम्रो ठ्याक्क तिजोक पर्छ। यताको चाहिँ फेरि बज्दैन, यो ढुङ्गा चाहिँ मादल जस्तो बज्दैन, यता पनि बज्दैन, तर ठ्याक्क यही ढुङ्गा चाहिँ मादल जस्तै बज्दो रहेछ है। सुन्नुभयो नि मादलको आवाज ढुङ्गाबाट। यता माथि पनि बज्दैन, यता पनि बज्दैन, यता पनि बज्दैन, ठ्याक्क यही चाहिँ मादल जस्तो बज्ने ढुङ्गा भेटिएको छ है यो हाम्रो फाल्गुनन्द गाउँपालिकाको तिजोक भन्ने ठाउँमा। यता चाहिँ हाम्रो साथीहरू गुफा छिरेर नि बाहिर निस्किनु भएको छ।
गुफा चाहिँ लामो रहेछ है, एकदम लामो
गुफाको उयो चाहिँ कस्तो रहेछ हौ।
गुफा, निकै राम्रो रहेछ, चराहरू पनि बस्दो रहेछ।
ल यता चाहिँ हाम्रो उयो डाँडा चाहिँ इम्बुङ, त्यहाँदेखि पल्लो डाँडा फाल्गुनन्द एक चिलिमदिन। अब चाहिँ हामी तिजोक डाँडामाथि टुप्पोमा जाँदैछौँ। टुप्पोमा चाहिँ हाम्रो आज युसिएल भन्ने युसिएलको सरसफाइ प्रोग्राम रहेको छ, त्यसमा हामी सहभागी भएर आएको छौँ। आज सरसफाइ गरेको भिडियो हेर्नुहोला तपाईँहरूले। अब म चाहिँ माथि डाँडा पुगेर तपाईँहरूलाई तिजोकको मन्दिर अनि त्यहाँ के निर्माण गरिरहेका हाम्रो पार्क जस्तै बनाइराख्नु भएको स्थान ठाउँहरू देखाउनेछु। अहिलेलाई चाहिँ हाम्रो तिजोक जाने मन्दिर जाने बाटो चाहिँ यस्तो सिँढी सिँढी उकालो उकालो जानुपर्ने रहेछ। हामी चाहिँ ठ्याक्क तिजोकको मन्दिरसित आइपुग्यौँ,
43सम्म रोपेको हाम्रो वनको वनपाले फरेस्टर के भन्छ अब त्यो पनि हाम्रै बुवा 400 रुपियाँ जागिर खानुभयो।
सिद्धदेवी मन्दिर।
धेरै वर्षसम्म यो भुटानमा उहाँको ठुलो योगदान छ। यो मन्दिरको संस्थापक पनि हाम्रो वंश फेरि
कुनै यो चाहिँ तिजोक डाँडाको चाहिँ जङ्गल, यो मन्दिर हामी आइपुगिसकेका छौँ।
मेरो सासू बुवा बाजेको
अब यही मन्दिरलाई हामी सरसफाइ गर्ने भनेर आएको। यो चाहिँ तिजोक डाँडाको चाहिँ जङ्गल सरकारी वन रहेको छ यो। ओफ, को फोटो खिचौँ भन्नु पनि लम्बी थिएँ। यहाँ तल चाहिँ हाम्रो पार्क जस्तै निर्माण भइरहेको रहेछ है। यहाँ चाहिँ अब हामी सरसफाइ गर्ने आइरहेको छौँ। यहाँ चाहिँ हाम्रो आज सरसफाइ हुँदैछ है, निर्माण कार्य भइरहेको छ। यहाँ चाहिँ तिजोकको यहाँ चाहिँ हाम्रो निर्माण कार्य पनि हुँदैछ। लु अब हामी चाहिँ यहाँ श्रमदानमा लाग्दैछौँ है। तिजोकतिर चाहिँ हाम्रो आज श्रमदान भइरहेको छ। वन फडानी अलिअलि श्रम गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने।
कार्य चाहिँ भइरहेको छ है यहाँ। जय श्रमदान। हामी चाहिँ श्रम गर्नलाई यहाँ तिजोकमा आएको छौँ। आज चाहिँ हामी यहाँ तिजोकको यस्तो वनहरू, रुखहरू, घाँसहरूलाई चाहिँ यसो सरसफाइ श्रमदानको लागि चाहिँ गरिरहेको छौँ। यहाँ हाम्रा युसिएल नेपालका साथीहरू हुनुहुन्छ। मा चाहिँ यो वाइसिएल नेपालले यहाँ फडानी हल्का छाडपाड गर्दै हुनुहुन्छ। तिजोकमा श्रमदान जस्तै हो। आज श्रम निस्केर हाम्रो यो पुग्ने पामी काहीँ। आज यो हाम्रो तिजोकमा चाहिँ श्रमदान फडानी कार्य वाइसिएल नेपालले गरिरहेको छ। सहभागी हुनु आउनुहोला तपाईँहरू पनि। श्रमदान गरेरै हाम्रो यो तिजोक पर्यटकीय स्थललाई चाहिँ राम्रो बनाउनुपर्छ, भव्य सुन्दर बनाउनुपर्छ भन्ने यो वाइसिएल नेपालको भनेअनुसार हामी चाहिँ यहाँ फडानी कार्यमा चाहिँ आएको छौँ श्रमदानमा। तपाईँहरू पनि आउनु होला है। श्रमदान जय श्रमदान। आज चाहिँ हाम्रो यो तिजोकमा हाम्रो धरानका मेयर हर्क साम्पाङको सिद्धान्त अनुसार हामी यहाँ श्रमदान यसो अलिअलि फडानी काँडाहरू मार्ने, काट्ने, सफा गर्ने काममा हामी लागिरहेछौँ।
यो चाहिँ हाम्रो विशाल नेम्बाङ। आज के बोल्नु
हर्क साम्पाङको सिद्धान्तिक
गयो माथि।
भयो। यो चाहिँ हाम्रो मिफोक चाहिँ यहाँ श्रमदानमा निकै खटिरहेको एक त व्यक्ति देखेँ मैले चाहिँ यहाँ निकै श्रमदानको योग्य, श्रमदान योग्य मान्छे यहाँ भेटियो। यो चाहिँ हाम्रो नेपालको झन्डालाई गाड्ने कार्य हुँदैछ। अब यो चाहिँ हाम्रो दिपेश के भयो मिफोक होइन, मिफोक चाहिँ आज हाम्रो श्रमदानमा यहाँ आउनुभएको रहेछ। यो वाइसिएल यौङ कमिटी लिगको आज चाहिँ हाम्रो यहाँ श्रमदान सकेको छ। यो चाहिँ अझ हाम्रो नेपालको राष्ट्रिय झन्डा पनि यहाँ श्रमदानको लागि श्रमदान दाताहरूले चाहिँ गाड्नु भएको छ। अहिले चाहिँ हाम्रो श्रमदान सकेको समाप्त भएको छ। अब हामी श्रमदानदेखि फर्किनेछौँ। यो चाहिँ हाम्रो मुनुङ नेम्बाङ चाहिँ हर्क साम्पाङको श्रमदान ठुलो फ्यान। आज चाहिँ कहाँदेखि श्रमदान गर्ने।